दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो विशेष श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईले भोग्नुभएका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। सँगसँगै सार्वजनिक महत्त्व र समसामयिक विषयवस्तुलाई पनि कार्यक्रममा स्थान दिँदै आएका छौँ र यो सहयात्रामा हामीलाई साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, आज पनि तपाईँले पठाउनुभएका विभिन्न खालका समस्या, तिनको समाधान र सम्बन्धित निकायसँग गरिएको खबरदारी र सम्बन्धित निकायले दिएको जवाफ लिएर उपस्थित भएका छौँ। र कार्यक्रमको सुरुवातमा तपाईँले गुनासो गर्ने टेलिफोन नम्बर यति बेला जोड्न चाहन्छु र हाम्रो सम्पर्क माध्यम रहेको छ 9842749075। यो नम्बर 24 घण्टा खुला छ र भाइबरमा पनि उपलब्ध छ। त्यसैगरी यदि तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने एनटिभी रेस्पोन्स हाम्रो फेसबुक पेज हो, यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को सम्पर्क माध्यम रहेको छ ntvcovid19response@gmail.com। आफूलाई सहज हुने सम्पर्क माध्यममा तपाईँले आफ्ना गुनासा र जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। दर्शकवृन्द, आजको कार्यक्रमको पहिलो विषयवस्तुतर्फ यहाँलाई जोड्न चाहन्छु। विशेष गरी म सुदूरपश्चिमतर्फ यहाँलाई जोड्दैछु। बुढीनन्दा नगरपालिका की उपमेयर सृष्टि रेग्मी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उपमेयरज्यू, स्वागत छ कार्यक्रममा।
हस्, हार्दिक धन्यवाद।
विशेष गरी अब यो अहिले कोभिड को सङ्क्रमण देशैभरि विश्वभरि नै फैलिरहँदाखेरि तपाईँहरूले यसको समाधानको लागि अथवा यसको रोकथामका लागि के कस्तो तयारी गर्नुभएको छ? यो सुदूरपश्चिमको एउटा अति नै जोखिमयुक्त नगरपालिकामा पनि पर्छ, जुन भारतबाट आउने नागरिकहरू, तपाईँका नगरवासीहरू पनि त्यसमा जोडिनुहुन्छ। कसरी समाधान गर्दै हुनुहुन्छ, कसरी जोडिँदै हुनुहुन्छ यो विषयमा?
हजुर, पक्कै पनि अब सुदूरपश्चिम प्रदेशले अहिले सबैभन्दा ठुलो भोगिरहेको चुनौती भनेकै भारतबाट हाम्रो थोरै समयमा एकैचोटि धेरै हाम्रा व्यक्तिहरू आइदिनु फर्किनुले चाहिँ क्वारेन्टाइन व्यवस्थापनमा एउटा ठुलो चुनौती भयो। त्यस पछाडि उहाँहरूलाई एकैचोटि टेस्ट गर्नको लागि हाम्रो PCR lab जुन धनगढीमा मात्र थियो, त्यहाँ अब हाम्रो दिनको 250 हुँदाखेरि हाम्रो 60-70 जना कुनै समयमा क्वारेन्टाइनमा हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशभरि। हाम्रै नगरपालिकाको कुरा गर्ने हो भने 615 जनालाई हामीले क्वारेन्टाइनमा व्यवस्थापन गऱ्यौँ। अब त्यो हुँदाखेरि सबैभन्दा ठुलो चुनौती भनेको उहाँलाई 100% PCR गर्न नसकेको एउटा हामीले भोगेको समस्या हो। उहाँहरूलाई चाहिँ हामीले आरडिटीसम्म लगभग सुदूरपश्चिमका सबै प्रदेश लगायत हाम्रो स्थानीय तहले पनि 100% आरडिटी टेस्ट चाहिँ गरियो होइन। अब त्यो हिसाबले भन्दाखेरि अब स्थानीय तह जनतासँग जोडिएको सबैभन्दा नजिकको सरकार भएको हुनाले पनि अहिलेको यो महामारीमा विशेष भूमिका जिम्मेवारी हामीमा आइलाग्यो। अब त्यसका लागि चाहिँ हामीले पहिलो चरण भनेको अब लकडाउन कार्यान्वयन ठुलो चुनौती रह्यो। त्यस पछाडि क्वारेन्टाइन व्यवस्थापनको कुराहरू एउटा हाम्रो संरचनाहरू हामीसँग उपलब्ध नहुँदाखेरि पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गराउन नसक्नु पनि चुनौती थियो। हामीले यसलाई चाहिँ अब हामीसँग भएका उपलब्ध भएका संरचनाहरू स्पेसली विद्यालयमा हामीले अब आवश्यक सम्पूर्ण भौतिक संरचनाहरू भनौँ न, बत्तीको समस्या छ, खानेपानीको समस्या छ, सबै कुरा निर्मूल गरेर अब त्यतातिर पनि हामीले लगानी लगाएको छौँ। त्यो भएर पनि अब हाम्रो स्थानीय तहको बजेटको कुरा गर्ने हो भने हामीले 2.5 करोड हामीले प्रशासनिक भवनबाट वडा कार्यालयको
अहिले तत्कालीन अवस्थामा जुन उपचार गर्नुपर्ने अथवा सङ्क्रमण भएका अथवा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको अवस्था चाहिँ तत्कालीन अवस्था के छ? उहाँहरूको उपचार तपाईँले अघि भने जस्तै धनगढीसम्म लानुपर्ने अवस्था अहिले पनि बाध्यात्मक स्थिति छ कि त्यसको समाधान गरिसक्नुभयो?
पक्कै पनि हामीले आरडिटी टेस्ट र PCR test दुइटैबाट हामीले टेस्टको दायरामा ल्यायौँ होइन। हामीले 366 जनाको अघिल्लो लटकोलाई हामीले आरडिटी टेस्ट गऱ्यौँ, त्यसमा चाहिँ पोजिटिभ आएको मध्ये 4वटाको पोजिटिभ आएको थियो, एकजनाको PCR positive आयो। दोस्रो चरणमा हामीले कर्णाली स्वास्थ्य प्रतिष्ठानमा 366 स्वाब मध्ये 43 जना पोजिटिभ आउनुभयो टोटल। उहाँहरूको अहिलेसम्मको हामीले स्वास्थ्य स्थिति बुझ्दाखेरि कसैमा पनि त्यस्तो खालको कुनै सिम्टम या सिरियसनेस हुनुहुँदैन। उहाँहरू अहिले होम आइसोलेसनमा जानुभएको छ। लगभग उहाँहरूलाई एक महिना हामीले क्वारेन्टाइनमै व्यवस्थापन गऱ्यौँ उहाँहरूको टेस्टको समयदेखि लिएर आइसोलेसनको अब व्यवस्थापन पनि हामीले नगरपालिकामै गरेको छौँ। त्यो हिसाबले हामीले अब कुनै अलिकति सिरियस खालको पछि सिम्टम देखियो भने हामीले पक्कै पनि अब त्यसमा समन्वय गर्ने भनेको हाम्रो प्रदेश अब हाम्रो धनगढीमा नै हो। अहिलेसम्म त्यो बिरामीमा अलि बढी सिरियस सिम्टम हुने र समस्या पर्ने कसैमा पनि देखेको छैन।
जस्तो आइसोलेसन, होम आइसोलेसनको कुरा गर्नुभयो, त्यहाँ होम आइसोलेसनको पनि प्र्याक्टिस चाहिँ सुरु गरिएको हो अहिले तत्कालीन अवस्थामा। जुन अघिल्लो अथवा हामीले योभन्दा अगाडि जसरी गरिरहेका थियौँ त्यसको समाधानका स्वरूप पनि अहिले चाहिँ होम आइसोलेसन पनि सुरु गरिएको हो कि के हो?
यस्तो छ, अब यसमा चाहिँ हाम्रो प्रदेश र केन्द्र सरकारबाटै एउटा परिपत्रमा चाहिँ PCR positive देखिएको 14 दिनसम्म कुनै पनि सिरियस सिम्टम देखिएन भने उहाँलाई घर पठाउन सकिने, त्यो पनि होम आइसोलेसनको सहमति गराएर भन्ने खालको परिपत्र छ। मेरो व्यक्तिगत धारणा चाहिँ अब हाम्रो त्यो होम आइसोलेसनको नीति चाहिँ अब जुन हाम्रो काठमाडौँ या ठुला सहर बजारको लागि लागू हुन्छ, त्यो सुदूरपश्चिम प्रदेशमा हामीले ठ्याक्क कार्यान्वयन गर्न नसकिने अवस्था देख्छु है मैले अहिलेको समस्या भनेको। किनभने गाउँघरमा छुट्टै टोयलेटहरू हुँदैन।
रुमहरू छुट्टै नभएको अवस्था छ, सेनिटाइजर उहाँहरूसँग हुँदैन, सेनिटाइज गर्नलाई ढोकाको चुकुलहरू हरेक पटक प्रयोग गरिसके पछाडि। अर्को समस्या मुख्य कृषि हाम्रो प्रधान ठाउँ भएको हुनाले पनि कृषकहरू असारको बेलामा घरमै बस्नलाई एकदमै उहाँहरूलाई अब त्यो समस्या मैले हामी देखिरहेको छु। कतिपय अब बाहिर हिँडडुल गरिराख्नु भएको गुनासो पनि आएको छ। मेरो व्यक्तिगत धारणामा
ठिक छ। यसमा चाहिँ जस्तो अब भारतसँग सिमाना नजिकै रहेको कारणले गर्दाखेरि पनि त्यहाँ आउने सङ्ख्या चाहिँ के छ अहिले त वर्तमान अवस्थामा आउने क्रम नियमित छ कि त्यसमा के छ स्थिति?
हजुर ओके, होइन अहिले चाहिँ हामीले भन्यौँ नि एकै लटमा आउनुभयो पहिला होइन, अब एकैचोटि 300-400 जना आउनुभयो। पछिल्लो समय अब दिनको एकजना दुईजना रेन्डमली आइराख्नु भएको छ, र ठुलो सङ्ख्यामा चाहिँ अहिले पछिल्लो समय आउनु भएको छैन।
क्वारेन्टाइनको जुन समस्या थियो त्यसको चाहिँ अहिले तत्कालीन समाधान भइसकेको अवस्था छ। जुन अव्यवस्थाका कुराहरू बीचबीचमा गुनासाका रूपमा पनि आउने गरेका थिए विभिन्न ठाउँबाट।
नै चुनौती चाहिँ रह्यो भनौँ न, होम आइसोलेसन कार्यान्वयन गराउनु एउटा हामीहरूलाई ठुलो चुनौती भयो।
हजुर।
अब त्यही पनि गरिरहेको छौँ सधैँ। अब हामीले क्वारेन्टाइनमा व्यवस्थापन गर्न नसक्ने स्थिति नहोला, उहाँहरूलाई झन् सङ्क्रमण फैलिने एकअर्काको होइन, उहाँहरूले जुन केयर पाउनु पर्थ्यो फ्यामिलीबाट, अब त्यो नीति चाहिँ अब नराम्रो चाहिँ होइन। अब अलिकति हामीले यो गाउँघरको स्थिति हेर्दाखेरि त्यसलाई चाहिँ एउटा चुनौतीको रूपमा लियौँ। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ निगरानी बढाउने, जनचेतनाको कामहरू, र उहाँहरूलाई चाहिँ अब 14 दिन हामीले उहाँहरू घर गएको 11 दिन पुगेको छ आजको दिनमा, उहाँहरूलाई थप PCR positive लगायत उहाँहरूको परिवारलाई RDT परीक्षण हाम्रो भनौँ न RDT किट हामीहरूसँग अहिले पनि 700वटा किट उपलब्ध छ नगरपालिकामा। उहाँहरूलाई कन्ट्र्याक्ट ट्रेसिङ मार्फत 14 दिन पुगिसकेपछि उहाँहरूलाई पुनः परीक्षणको दायरामा ल्याउने तयारी गरिरहेको छौँ। त्यो हिसाबले चाहिँ हामीले कम्युनिटी लेभलमा पनि टेस्टको प्रक्रिया अगाडि बढाएको छौँ।
हुन्छ उपमेयरज्यू, यहाँलाई यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमाञ्चल प्रदेश स्थित बाजुरा स्थित बुढी नन्दा नगरपालिकाकी उपमेयर सृष्टि रेग्मी। विशेष गरी विभिन्न खालका गुनासाहरू आउने क्रममा हामीले बाजुराको यो नगरपालिकालाई पनि आजको कार्यक्रममा समावेश गरेका थियौँ र विशेष गरी कोरोना सङ्क्रमण भइसके पछाडिको अवस्थामा अथवा त्यहाँ चाहिँ भारतबाट आउने आम नागरिकहरू, नगरपालिकाका नागरिकहरूलाई, नगरवासीहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि जानकारी लिँदै थियौँ। दर्शकवृन्द, तपाईँले पठाउनुभएका विभिन्न खालका गुनासा र जिज्ञासाहरूलाई हामी यसरी सम्बन्धित निकायसम्म पुर्याउँछौँ र सम्बन्धित निकायको जवाफ लिनेछौँ र यदि समस्या रहेछन् भने खबरदारी पनि गर्छौँ र समस्या समाधानका लागि पहल गर्दै आएका छौँ र सेतुको रूपमा काम गर्दै आएका छौँ। तपाईँले भोग्नुभएका विभिन्न समस्या र समाधानका लागि हामीले हरेक दिन आइतबारदेखि शुक्रबारसम्म यो कार्यक्रम 12:30 बजी र शनिबारको दिन 11:30 बजी यो कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ र तपाईँको समस्यामा मलम लगाउनको लागि उपस्थित भएका छौँ। यसरी विभिन्न खालका गुनासाहरू आउने गर्छन् र अर्को विषयतर्फ यहाँलाई म जोड्न चाहन्छु। विशेष गरी यो प्रतापपुर गाउँपालिका नवलपरासीको घटना हो। यो हामीलाई केही दिन अगाडि केही भिडियो क्लिपहरू पनि प्राप्त भएको थियो। विशेष गरी त्यहाँको एउटा मुख्य क्वारेन्टाइनमा चाहिँ अव्यवस्थित भएको भनेर गुनासो प्राप्त गरिसके पछाडि हामीले त्यहाँकी उपाध्यक्ष अन्जु चौधरीलाई यो जानकारी गराइसकेका छौँ र सम्भवतः यो समस्या समाधान भइसकेको हुनुपर्छ। यो विषयमा कुराकानी गर्न खोजिरहेका छौँ र यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा प्रतापपुर गाउँपालिकाकी उपाध्यक्ष अन्जु चौधरी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उपाध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुरलाई पनि धन्यवाद, नमस्कार।
विशेष गरी तपाईँको गाउँपालिकाबाट हामीलाई के गुनासाहरू प्राप्त भएका थिए, मैले तत्कालै तपाईँसँग सम्पर्क पनि गरेका थियौँ हामीले, त्यसको सम्भवतः समाधान भयो कि के छ, अलिकति जानकारी गराइदिनुहुन्छ?
हजुर। ए हिजो क्वारेन्टाइनको सर एकदमै समाधान भएको छ, त्यस्तो केही गुनासो छैन।
हजुर, हो हो,
नभए तपाईँले गएर चाहिँ क्वारेन्टाइनमा बसेको चाहिँ जतिजना पनि हाम्रो भाइहरू छन् उहाँसँग तपाईँले प्रत्यक्ष पनि फोन मार्फत या प्रत्यक्ष पनि तपाईँले चाहिँ फोन गर्न सक्नुहुन्छ, त्यसमा केही समस्या छैन।
हजुर हजुर।
अब तलमाथि त
जुन यो बेलाटारी क्याम्पस भन्छ क्यार होइन, बेलाटारी क्याम्पसमा जुन 25 जनाको सङ्ख्यामा अहिले पनि त्यहाँ हुनुहुन्छ, एकापट्टि चाहिँ कोरोना सङ्क्रमितहरूलाई राखिएको छ, अर्कोपट्टि चाहिँ जुन बाहिरबाट आउनुभएका व्यक्तिहरूलाई टेस्ट गरेर राखिएको छ भन्ने खालको थियो।
हजुर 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 हजुर
र हामीलाई प्राप्त भएको गुनासो चाहिँ के थियो भन्दाखेरि त्यहाँ चाहिँ पानीको समस्या छ र सँगसँगै विभिन्न खालका अन्य अव्यवस्थाका कुराहरू, सर्प पनि चाहिँ त्यहाँभित्र प्रवेश गरेको र त्यसको रोकथाममा चाहिँ तपाईँहरू के अरे उप गाउँपालिकाले पनि पहल नगरेको भन्ने खालका गुनासोहरू प्राप्त भएका थिए।
हजुर यस्तो हो सर, होइन पानी भनेको सर हामीले अस्ति भर्खर 50,000को फिल्टर जडान गर्दैछौँ।
हजुर हजुर हजुर
अनि त्यो दिन कस्तो छ भने तपाईँलाई पनि थाहा छ पानीको एकदमै समस्या छ। एक दिन मात्रै हामी कहाँ पानी थिएन, त्यो मैले मान्छु।
हजुर हजुर
पानी अर्डर गर्दा पनि पानी ढिलो आयो।
हजुर
अनि ढिलो आएको हुनाले उहाँले चाहिँ हामी चाहिँ मैले भने हामीले चाहिँ भन्यौँ कि ठिक छ पानी आउन ढिलो भयो, हामीले चाहिँ 50,000को फिल्टर पनि त्यहाँ फिट गरेका छौँ, त्यो पानी खानुहोस्, एक दिन खाएर केही हुँदैन, हामी खाँदै खान भन्नुभयो।
हजुर हजुर
अनि त्यसपछि म आफै स्वयं हिजो गएँ त्यो भाइहरूसँग, मैले भने भाइ ल ठिक छ, तपाईँहरूको चाहिँ माग जायज हो, पानी चाहिँ हामी लकडाउनले गर्दाखेरि ढिलो भयो, अब लकडाउन छ पानी पाइरहेको छैन। हिजो चाहिँ उहाँले चाहिँ पानी आयो होइन, तर समस्या एकदम समाधान छ। तपाईँले विश्वास लाग्दैन भने क्वारेन्टाइनमा सोध्नु सर।
विश्वास अविश्वासको कुरा भन्दा पनि अब हामीले त तपाईँलाई समस्या गुनासो आइसके पछाडि तपाईँ कहाँ पुर्याउने र खबर।
होइन सर, अहिले केही छैन सर, एकदम राम्रो छ।
हजुर हजुर।
पानी चाहिँ ढिलो मगाउँदा मगाउँदा पनि पानी चाहिँ आएन।
विशेष गरी अब यो त्यो त पानीको समस्या त तपाईँले समाधान गरिसक्नुभयो। अर्को चाहिँ जस्तो तराईमा अब आफैमा पनि त्यो सर्पदंशको घटनाहरू त्यहाँ बढी हुने गर्छन्।
हस्
अहिले गर्मी समय पनि छ, पानी पनि परिरहेको छ, घरभित्र अथवा त्यहाँ क्वारेन्टाइनमा सर्प छिर्ने कुराहरू पनि छ।
हजुर
हुन त व्यक्तिले रोकेर नगरपालिकाले रोकेर रोक्न सकिने अवस्था त त्यो नरहला, तर पनि त्यसको केही रोकथामका लागि केही गर्न सकिन्छ कि तपाईँहरूले?
हजुर, के को सर?
हजुर, सर्पदंश जुन सर्पको कुरा छ नि, राति चाहिँ सुतेको ठाउँमा प्रवेश गरेको भन्ने
यस्तो सर, अब यस्तो, अब हाम्रो अब सर्पको कुरा गर्नुहुन्छ भने हाम्रो अब तराईमा सर्प भन्ने त्यो सम्भव, अब तराईमा त सर्प आइहाल्छ सर, त्यो सर्पलाई हामी रोकेर रोक्न सकिँदैन।
रोक्न सकिँदैन के?
अनि
हजुर,
अब सर्प भनेको त एउटा दुईवटा आइहाल्छ सर होइन?
यसमा चाहिँ व्यक्तिगत सतर्कता नै अलिकति महत्त्वपूर्ण हुन आउँछ सर्पदंशको केसमा चाहिँ। तपाईँहरूले पनि केही पहल गर्नुहुन्छ कि भनेर हामीले जुन प्राप्त भएको गुनासोलाई जोडेका थियौँ।
होइन, त्यसमा त हामी एकदमै छौँ सर, एकदम ध्यान छ त्यसमा सर हामी।
हुन्छ उपाध्यक्षज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नवलपरासी स्थित प्रतापपुर गाउँपालिकाकी उपाध्यक्ष अन्जु चौधरी। विशेष गरी त्यहाँको बेलाटारी क्याम्पसमा प्राप्त भएको गुनासोको विषयमा त्यो क्वारेन्टाइन थियो, बेलाटारी क्याम्पस जुन चाहिँ त्यहाँको मुख्य क्वारेन्टाइन हो, त्यहाँबाट प्राप्त भएको केही गुनासाको विषयमा हामीले उहाँलाई गुनासो प्राप्त भइसके पछाडि जानकारी गराएका थियौँ। जुन खानेपानीको समस्या थियो त्यो समाधान भइसकेको छ, सँगसँगै सर्पदंशका कुराहरू पनि थिए। तराईमा यति बेला सर्पदंशका घटनाहरू पनि हुने गरेका छन्, त्यसको समाधानका लागि नगरपालिका अथवा गाउँपालिकाले के कसरी काम गरिरहेको छ, यसको समाधान गर्न सकिन्छ कि सकिँदैन भन्ने विषय थियो। सँगसँगै क्वारेन्टाइनमा भएका अन्य अव्यवस्थाका कुराहरूको पनि समाधानका लागि हामीले उपाध्यक्षलाई अनुरोध गरेका थियौँ। त्यो सम्पूर्ण समस्या समाधान भइसकेको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको थियो। दर्शकवृन्द, हामीलाई विभिन्न खालका गुनासाहरू आउने क्रममा यति बेला विदेशबाट नेपालीहरूलाई स्वदेश फर्काउने क्रम पनि जारी छ र हिजो मात्र नेपाल सरकारले अब पनि त्यहाँ अलपत्र रहेका नेपालीहरूलाई सरकारकै लगानीमा अथवा सरकारकै खर्चमा स्वदेश फर्काउने भन्ने खालको निर्णय पनि बाहिर आएको छ। यो विषयमा पनि हामी कुराकानी गर्दैछौँ। त्यसै गरी विभिन्न खालका अन्य समस्याहरू छन्, ती समस्या समाधानका लागि हामी सम्बन्धित निकायसँग जोडिने गर्छौँ। र यति बेला यो विषयमा कुराकानी गर्नको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहप्रवक्ता राजन पौडेल हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। राजन सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
विशेष गरी अब यो विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने क्रम अहिले पनि जारी छ, कसरी अगाडि बढ्दैछ, मन्त्रालयले कसरी समन्वय गर्दैछ, यो विषयमा अलिकति जानकारी गराइदिनुहुन्छ?
अहिले चाहिँ यो हप्तासम्मको लागि, यो हिजोबाट सुरु हो होइन, यो हप्तासम्मका लागि भनेर हिजोबाट 7 दिनको लागि प्रत्येक दिन 6वटाको दरले चाहिँ फ्लाइटहरू एलोकेट भएका छन्।
हजुर हजुर
अनि ती फ्लाइटहरूबाट चाहिँ उद्धार गर्ने काम भइरहेको छ।
हजुर।
त्यसमा चाहिँ 7 दिनमा दैनिक 6वटाको दरले 42वटा फ्लाइटहरू एलोकेट गरिएको छ। 42वटा फ्लाइटहरू मार्फत चाहिँ उद्धार गर्ने काम छ। त्यसमा जेनरली नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सहरूको सहभागिता अलिकति बढी छ। अरू
42वटा भन्नाले अब यो कुन कुन देशसँग सम्बन्धित छ, कहिले कहिले छ, अलिकति विस्तृतमा बताइदिनुहुन्छ हामीलाई? तपाईँसँग डाटा छ अहिले त्यहाँ तत्कालै भन्न सक्ने गरी?
मसँग छ, त्यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो अहिले हामीसँग भएको भनेको धेरै बढीभन्दा बढी चाहिँ युएईबाट छ होइन।
हजुर, कतिको सङ्ख्यामा हुनुहुन्छ त्यहाँबाट?
यस्तो हिजोको दिनमा युएईबाटै 6वटा फ्लाइट आएको होइन।
हजुर
त्यसपछि साउदी अरेबिया छ, कतार छ, कुवेत छ, बहराइन छ, अनि मलेसिया छ। अहिले यो हप्तामा चाहिँ यिनै देशहरूकोबाट चाहिँ जम्मा 42वटा फ्लाइट जुन अघि मैले भने, यो 42वटा फ्लाइट चाहिँ UAE, Saudi Arabia, Qatar, Kuwait, Bahrain र मलेसिया यसैका लागि टार्गेट गरिएका छन्।
हजुर। विशेष गरी अब यो उताबाट यता आउने विषयमा चाहिँ सरकारले अब आफ्नै खर्चमा ल्याउने भन्ने खालको विषयहरू पनि बाहिर आइरहेका छन्। के हो यो, साँचो हो कि के हो, अलिकति जानकारी गराइदिनुहुन्छ। कसरी हुन्छ त्यो, यदि हो भने त्यसको प्रक्रिया कसरी अगाडि बढ्छ, अलपत्र परेकाहरूको क्याटेगोराइज कसरी गर्न सकिन्छ, त्यो पनि अलिकति जानकारी गराइदिनुहुन्छ।
त्यो अलपत्र परेको हकमा चाहिँ सम्बन्धित दूतावासले क्याटेगोराइज गर्ने अवस्था हो होइन।
हजुर।
तर यो चाहिँ त्यो ल्याउने विषय चाहिँ यो मन्त्रालयको भन्दा पनि श्रम मन्त्रालयको कोष मार्फतबाट ल्याउने भन्ने कुरा चाहिँ नेपाल सरकारको प्रवक्ताज्यूले नै हिजो भन्नु पनि भएको छ। त्यसैले यो चाहिँ यहाँभन्दा पनि अझ माथिल्लो तह भनौँ न, क्याबिनेट डिसिजन गरेको विषय हो। त्यो विषयमा धेरै कुरा त्यहीँबाट थाहा होला है।
हजुर हजुर।
तर पनि अहिले चाहिँ जुन हाम्रो श्रम कल्याणकारी कोषमा भएको बजेटबाट खर्च गर्ने गरी विदेशमा अलपत्र परेका नागरिकहरूलाई उद्धार गर्ने भन्ने विषयको निर्णय भएको छ। सम्भवतः मलाई लाग्छ त्यो विषयको निर्णय चाहिँ सम्बन्धित दूतावासहरूले यकिन गर्ने काम गर्नुहुन्छ उहाँहरूले।
यति बेला चाहिँ हामीसँग ठ्याक्कै कति ल्याउनलाई बाँकी छ भन्ने खालको डाटा हामीसँग रहन सक्ला कि नसक्ला? यति बेला जुन विदेशमा रहेका नेपालीहरू जो आउन चाहनुहुन्छ, जो साँच्चीकै उद्धार गर्नुपर्ने।
अब अहिलेसम्ममा हामीले
हजुर हजुर
हाराहारीको 20,000को हाराहारीमा नागरिक आइसक्नु भएको छ र अहिलेसम्म चाहिँ दूतावासमा नेपाल फर्किन चाहने, रिप्याट्रिएसनका लागि आउन चाहने मानिसहरूको सङ्ख्या झन्डै झन्डै 75,000देखि 78,000को हाराहारीमा छ, अझै पनि ल्याउनु पर्ने मान्छे।
हजुर। जस्तो अब देशभित्रकै पनि कुरा गर्दाखेरि आन्तरिक उडानको पनि सञ्चालन गर्ने भनेर केही समय अगाडिदेखि यो विषय छलफलमा पनि छ, बसमा पनि छ। के छ यसको तयारी? तत्कालै आन्तरिक उडानहरू खुल्न सक्ने अवस्था रहन्छ कि रहँदैन होला? यसको कसरी अगाडि बढ्दैछ यो विषय?
अब अहिले चाहिँ आन्तरिक उडान देशमा चलाउने विषयको लागि चाहिँ एक खालको छलफलको अवस्था भइरहेको छ। सम्भवतः साउन तेस्रो साताबाट आन्तरिक उडान सुरु गर्ने र भदौ 1 गतेबाट चाहिँ अन्तर्राष्ट्रिय उडान पनि सुरु गर्ने भनेर प्रस्ताव यस मन्त्रालयबाट गएको छ। तर यो विषयको निर्णय चाहिँ हाम्रो सिसिएमसीले अथवा क्याबिनेटले मात्रै गर्छ। यहाँबाट चाहिँ प्रस्ताव इनपुट दिने काम
जस्तो कार्यदलले बुझाएको जुन रिपोर्ट अनुसार चाहिँ अब भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय खोल्ने र विशेष गरी डोमेस्टिकको पनि यहाँ धेरै प्रश्नहरू गुनासोहरू आउने छ। अब सार्वजनिक यातायात खुलिरहँदाखेरि डोमेस्टिक उडानहरू पनि सञ्चालन गर्नुपर्छ भन्ने खालका विषयहरू, सुरक्षाका प्रत्याभूतिहरू त्यसमा दिलाएर सञ्चालन गर्नुपर्छ भनिरहँदाखेरि यसलाई चाहिँ तत्कालै सुरु गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
रहन्छ। यसको लागि तयारी पनि भएको छ। अब त्यसका लागि चाहिने हवाई सुरक्षाका मापदण्डहरू, त्यसमा यात्रा गर्ने यात्रीहरूले पुरा गर्नुपर्ने स्वास्थ्य सुरक्षाको मापदण्डहरू बढाउने काम भइसकेका पनि छ। त्यस खालको तयारी एयरपोर्ट पनि भएको छ। त्यसैले त्यो आधारमा साउन तेस्रो साताबाट आन्तरिक उडान सुरु गरेर भदौ 1 गतेबाट चाहिँ बाह्य अन्तर्राष्ट्रिय उडानहरू सञ्चालन गर्ने भन्ने विषयमा कुरा भएको छ।
साउनको तेस्रो साताबाट आन्तरिक उडानहरू सञ्चालन हुन्छ। विशेष गरी यो चार्टरको विषय, नेपालबाट विदेश जान चाहने जो कामको लागि विदेशिने नेपालीहरू हुनुहुन्छ उहाँहरूको पनि विभिन्न खालका गुनासोहरू आउँछन्।
हजुर, आन्तरिक उडान सुरु गर्ने
यो चार्टरको विषय अथवा रेगुलर फ्लाइट चाहिँ अब भदौ 1 सम्म उहाँहरूले कुर्नै पर्यो, त्योभन्दा अगाडिको अवस्थामा चाहिँ चार्टरहरू चाहिँ अहिले रोकिएको छ कि के छ?
चार्टरहरू यो हप्तासम्म भइरहेको छ। अब 21 जुलाईसम्मको लागि सेड्युल आइसकेको छ, आएको छ। त्यसपछि फेरि अर्को सेड्युल आउला।
जस्तो अब यी पर्यटन व्यवसायीहरूले पनि विभिन्न खालका चाहिँ आन्दोलन गर्ने घोषणा गरेका छन्, अब त विभिन्न खालका मागहरू पनि राखिरहेका छन्। यो विषयलाई सम्बोधन गर्नको लागि चाहिँ मन्त्रालयले कुनै त्यस्तो खालको पहलहरू अथवा त्यस्ता कुनै पहल कदमीहरू सञ्चालन गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? हुन त अब सबैतिर आक्रान्तै भएको अवस्था छ, तर पर्यटन क्षेत्रको त्यो एउटा आन्दोलन अथवा त्यस्ता खालका कुराहरू आइरहँदाखेरि चाहिँ मन्त्रालयसँग जोडिएको प्रश्न यहाँलाई मैले राखेँ।
यो जुन यो अगाडिको चालु 77-78 जो आबको जुन बजेट छ, त्यो बजेटमा पर्यटन क्षेत्रको उद्धारका लागि, उत्थानका लागि भनेर जुन बजेट एलोकेट गरिएको छ, त्यसलाई कसरी उपयोग गर्ने भन्ने विषयको काम गर्न चाहिँ हामीले एउटा खाका तयार गरिरहेका छौँ। त्यही खाकामा आधारित भएर त्यसमा अब होमवर्क गर्ने काम अब सुरु हुन्छ।
जस्तो अगाडिकै प्रश्न अलिकति म जोड्न चाहन्छु, जुन स्वदेश विदेशबाट उद्धार गर्नुपर्ने छ उहाँहरूलाई कहिलेसम्म गर्न सकिन्छ? भदौ 1 सम्ममा चाहिँ उहाँहरूलाई सबैलाई उद्धार गरिसक्ने अवस्था अथवा त्यसको कुनै ठ्याक्कै डेट भन्न सक्ने अवस्था रहन्छ? उहाँ सबै चाहिँ आइसक्ने उद्धार गर्नुपर्ने व्यक्तिहरू?
ठ्याक्कै अवस्था चाहिँ रहन्न, किन अहिले पनि सङ्ख्या बढ्ने क्रम छ होइन।
हजुर।
अब बाहिर विदेशमा पनि फेरि जस्तो सपोज गरौँ न, दुबईकै युएकै हकमा गएर कुरा गर्दा त्यहाँको रोजगारीको अवस्था सुदृढ भयो भने त्यहाँ ज ज साथीहरूले आउनको लागि नाम लेखाउनु भएको छ उहाँहरू नआउने अवस्था पनि हुनसक्छ। अनि त्यसले गर्दा त्यहाँको गम्भीरतालाई हेरेर यो सङ्ख्या घटबड हुन सक्ने अवस्था पनि छ। त्यसले गर्दाखेरि अब यही मितिसम्ममा सबलाई उद्धार गरिसकिन्छ भनेर ठ्याक्कै भन्न चाहिँ सकिनँ।
जस्तो चार्टरको विषय छ नि, जुन मूल्यको विषय विवादमा परेको छ, हिमालयन एयरलाइन्सलाई मात्रै किन अरू पनि थिए भन्ने खालका कुराहरू पनि छन्। चार्टरको मूल्यको विषय छ, हुन त अब आते जाते दुइटै चाहिँ भाडा प्लेनले लिने अथवा वायु सेवाले लिने भन्ने खालका कुराहरू पनि रहँदाखेरि त्यो चार्टरको विषयमा चाहिँ कुनै थप निर्णय अथवा त्यस्तो केही आउन सक्ने अवस्था रहन्छ कि रहँदैन?
तत्कालै देखिन, किनभने अहिलेसम्म चाहिँ धेरै एयरलाइन्स कम्पनीहरूले के भनिरहनु भएको छ, मान्यौँ नेपाल एयरलाइन्सकै कुरा गर्नुहुन्छ भने हामी ब्रेक इभन पोइन्टभन्दा तल्लो तहमा रहेर यो फ्लाइट अपरेट गरिरहेका छौँ, त्यसरी योभन्दा कम मूल्यमा उडाउन सकिँदैन भनिरहनु भएको छ। अब यहाँले भने जस्तै त्यो मूल्य निश्चय ढङ्गले पनि रेगुलर फ्लाइटभन्दा महँगो छ, किनभने दोहोरो उडान शुल्क हेरेर लिन्छ। अनि अरू सामान्य उडानमा चाहिँ हामीले तोकेको, हामीले चढ्ने गरेको भाडाभन्दा अलिक बढी मूल्यमा टिकटहरू बेच्ने बिकिरहेको अवस्था पनि हुन्थ्यो। बिजनेस क्लासका टिकटहरू पनि जान्थे होइन। अब जस्तो अहिले गएर हामीले हेऱ्यौँ भने जस्तो फ्लाइ दुबईको चाहिँ बजेट एयरलाइन्स छ, उसको सिटको साइजै सानो छ।
उसले चाहिँ दिने चाहिँ क्यारीको चाहिँ भ्यालु नै, ब्यागेजको क्यारीको वेटको भ्यालु नै कम छ। त्यसले गर्दा पनि ती चाहिँ उडानहरू सस्ता पर्न आउँथे। हाम्रो उडान त्यस कारणले गर्दा पनि अलिकति महँगो छ। त्यसले गर्दा योभन्दा कममा चाहिँ नेपाल एयरलाइन्सको आधारमा हामीले हेऱ्यौँ भने ब्रेक इभन पोइन्टभन्दा तल्लो मूल्यमा यो चाहिँ फ्लाइट भइरहेको हुनाले सम्भवतः योभन्दा कममा जाने अथवा यसलाई रिभ्यू हुने अवस्था चाहिँ देखिँदैन।
जस्तो कुनै पर्टिकुलर एयरलाइन्सलाई मात्रै दियो भन्ने खालको विषय चाहिँ अब त्यसमा क्षमता हेरेर अथवा उहाँहरूको त्यो क्यापेसिटीले पनि त्यसमा चाहिँ डिमान्ड गर्ने भयो अथवा त्यसले चाहिँ डिपेन्ड गर्ने भयो होइन?
त्यस्तो पनि होइन। यो चाहिँ के छ भने यो अरू कुनै एयरलाइन्स कम्पनीले पनि सरकारले तोकेको यो भाडा दरमा हामी उडाउँछौँ, रिप्याट्रिएसनलाई सहयोग गर्छौँ भन्नुहुन्छ भने उहाँहरूले अनुमति नदिनु भन्ने कुरा छैन, उहाँहरूले पनि अनुमति प्राप्त गर्नुहुन्छ।
ओके।
तर अहिले सरकारले तोकेको जुन हाम्रो अधिकतम भाडा दर छ, यो अधिकतम भाडा दरमा चाहिँ हामीले उडाउन तयार छौँ भन्ने कुरामा आएका एयरलाइन्स कम्पनीहरूलाई अनुमति दिएको अवस्था हो।
जस्तो अब भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय,
यहाँदेखि बाहेकको अरू कुनै एयरलाइन्स अपरेटरले हामी उडाउँछौँ यो रेटमा भन्दाखेरि अनुमति नदिने भन्ने अवस्था होइन।
ओके, जस्तो विशेष गरी अन्तर्राष्ट्रिय उडान अब भदौ 1 गतेबाट सञ्चालन गरिरहँदाखेरि डोमेस्टिक उडानहरू पनि अब साउनको तेस्रो साताबाट सञ्चालन गरिरहँदाखेरि त्यहाँको सुरक्षाको व्यवस्था, कोरोना सङ्क्रमणको जोखिमको दृष्टिकोणबाट हाम्रो एयरपोर्टहरू कतिको सक्षम छन् अथवा त्यसको तयारी के भएको छ, मन्त्रालयले के गरिरहेको छ यो विषयमा चाहिँ?
अहिले चाहिँ उडान सुरक्षाका लागि प्रोटोकल जारी भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यो प्रोटोकल तयार गरेर त्यसलाई चाहिँ सुचारू गरेका छौँ।
हजुर,
अब हवाईजहाज के अरे विमानस्थलमा हुने, हवाईजहाजमा हुने सेनिटाइज कसरी गर्ने, यात्रुहरूलाई कसरी राख्ने, उहाँहरूलाई कसरी चाहिँ सोसियल डिस्टेन्सिङ कायम गराइदिने, यो लगायतको कुराहरू चाहिँ प्रोटोकलमा जारी भएर त्यही आधारमा सुरु गर्ने र त्यसका लागि गर्ने तयारीहरू पनि भएको छ।
हुन्छ प्रवक्ताजी, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहप्रवक्ता राजन पौडेल। विशेष गरी पर्यटनसँग सम्बन्धित विषयमा आएका विभिन्न खालका गुनासा र विशेष गरी केही नयाँ विषयहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र उहाँले जानकारी पनि दिनुभएको छ। साउनको तेस्रो साताबाट नेपालमा रहेका आन्तरिक उडानहरू पनि सञ्चालन हुने र भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय उडान पनि नियमित रूपमा सञ्चालन हुने भनेर कार्यदलले प्रतिवेदन बुझाइसकेको छ र त्यही अनुसार अब कार्यान्वयन हुने भनेर मन्त्रालयले जनाएको छ। यही अनुसार अब नेपालका आन्तरिक र बाह्य उडान पनि सञ्चालन हुने जानकारी गराउन चाहन्छौँ हामी पनि। दर्शकवृन्द, यसरी प्राप्त भएका तपाईँका विभिन्न खालका गुनासाहरूलाई र सँगसँगै जिज्ञासाहरूलाई हामीले सम्बन्धित निकायसम्म जोडिँदै तिनको जवाफ लिनेछौँ र यदि समस्या छन् भने तिनको खबरदारी पनि गर्नेछौँ र त्यो समाधान गर्दै तपाईँको समस्यामा थोरै भए पनि मलम लगाउनको लागि प्रयत्न गर्नेछौँ। यति बेला म सम्पर्क माध्यमहरू पुनः जोड्न चाहन्छु तपाईँहरूलाई र हाम्रो सम्पर्क माध्यम रहेको छ 9842749075। यो नम्बर 24 घण्टा खुला छ। तपाईँले आफ्ना समस्या गुनासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। ती समस्याहरूको समाधान गर्नको लागि हामी सम्बन्धित निकायसँग जोडिन्छौँ र खबरदारी गर्छौँ। त्यसै गरी अर्को सम्पर्क माध्यम रहेको छ एनटिभी रेस्पोन्स, हाम्रो फेसबुक पेज हो। यदि तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने विश्वको जुनसुकै कुनाबाट पनि तपाईँले आफ्ना समस्याहरू हामीलाई पठाउन सक्नुहुन्छ र हामी सम्बन्धित निकायसम्म जोडिँदै तिनको जवाफ लिनेछौँ र खबरदारी गर्नेछौँ। त्यसै गरी अर्को सम्पर्क माध्यम रहेको छ ntvcovid19response@gmail.com। यो सम्पर्क माध्यम अथवा आफूलाई पाएक पर्ने कुनै पनि सम्पर्क माध्यममा तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ। नेपाल टेलिभिजनले सुरु गरेको यो सम्पर्क माध्यम अथवा तपाईँका गुनासा सुन्ने माध्यमहरू सँगसँगै नेपाल सरकारका अन्य विभिन्न समन्वयकारी निकायहरू पनि रहेका छन्। त्यहाँ पनि तपाईँले आफूलाई आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। जस्तै गृह मन्त्रालय अथवा नेपाल प्रहरीको 100 नम्बर रहेको छ। यहाँ शान्ति सुरक्षासँग सम्बन्धित विषयमा तपाईँका गुनासा समस्या छन् भने तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हटलाइन रहेको छ 100। त्यसै गरी हेलो सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने हेलो सरकार यो गुनासो सुन्नैकै लागि स्थापना गरिएको निकाय हो। यहाँको हटलाइन रहेको छ 1111। त्यसै गरी यहाँको वेबसाइट रहेको छ www.gunaso.opmcm.gov.np। यहाँ गएर तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ र यसले पनि तपाईँका समस्या, यो निकायले पनि तपाईँका समस्या समाधानका लागि पहल गर्नेछ, सम्बन्धित निकायसम्म तपाईँलाई जोड्नको लागि सेतुको रूपमा काम गर्नेछ। त्यसै गरी हेलो सरकारको फेसबुक र ट्विटर अकाउन्ट पनि छ, त्यहाँ पनि तपाईँले गएर आफ्ना समस्या राखेर मेन्सन गरेर तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसै गरी दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित विषयवस्तु छन् भने तपाईँले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन 1137मा सिधै सम्पर्क गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। विशेष गरी दैनिक उपभोग्य वस्तुसँग सेनिटाइजर हुन सक्छन्, खाद्यान्न लगायतका विषयमा कालोबजारी का विषयहरू हुन सक्छन्। हामीलाई विभिन्न खालका समस्याहरू, त्यस्ता कालोबजारीका घटनाहरू अथवा विषयहरू पनि आउने गरेका छन्। हामी सम्बन्धित निकायसँग जोडिँदै त्यसको समाधान पनि गर्दै आएका छौँ। तर तपाईँले सिधै 1137मा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन 1115 र 1113मा तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी वैदेशिक रोजगारको हटलाइन रहेको छ 1141, जुन अहिले पछिल्लो समय निकै चर्चित विषयहरू वस्तु पनि रहेका छन् वैदेशिक रोजगारसँग सम्बन्धित विषय, तपाईँले त्यहाँ पनि सिधै सम्पर्क गर्न सक्नुहुन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रत्येक प्रदेशमा सातै प्रदेशमा सम्पर्क व्यक्ति तोकेको छ र त्यहाँ पनि तपाईँले सिधै सम्पर्क गरेर आफ्ना समस्या र जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ती सम्पर्क व्यक्ति र सम्पर्क माध्यमहरू हामीले टेलिभिजन स्क्रिनमा डिस्प्ले गरिरहेका छौँ। एउटा विषयवस्तु यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो औषधिको विषय हामीलाई बारम्बार रूपमा चाहिँ गुनासोको रूपमा आउने गरेको छ। डेट एक्सपायर भएका औषधिहरू बिक्री वितरण गरेको भनेर हामीलाई गुनासो प्राप्त भइरहने गरेको छ। यो विषयमा हामी सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ, तर सम्बन्धित अधिकारी सम्पर्कमा नआएपछि यो विषय अहिले हामीले थातिरहेका छौँ। तर केही आगामी कार्यक्रममा यो विषय पक्कै पनि उठाउनेछौँ। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला, आफ्नो समाजको ख्याल गर्नुहोला। यति भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।